हरेकपल्ट अपराध गरेर पावर र पहुँचको कारणले गर्दाखेरि बाँचेका विशाल भने अन्तत यति बेला रामको हातबाट मारिएका छन्। हो साथीहरू, तपाईहरुले सही सुन्नुहुँदैछ। हरेकपल्ट जति नै अपराध गरे पनि विशाललाई भने आफ्नो बाउले पावर र पहुँचको कारणले गर्दाखेरि बचाइरहेका थिए। तर यति बेला विशाल भने रामको हात परेसँगै यति बेला रामकै हातबाट विशालको मृत्यु भने भएको छ। विशालले भने रामको बहिनी पूजालाई भने बलात्कार गरेका थिए र मर्नको लागि बाध्य गराएका थिए। त्यस पछाडि भने रामसँग पनि जोरी खोज्न भने आइपुगेका थिए। तर रामले भने त्यति बेला यी सबै अपराधीहरूलाई भने जेल पठाएका थिए र यति बेला फेरि तिनीहरू जेलबाट छुटेर आएर भने रामसँग फेरि पनि बदला लिएर आएका थिए, बदला लिन भने कोसिस गरिरहेका थिए र रामलाई मार्न पनि यिनीहरू पछि हटेका भने थिएनन्। तर राम जसोतसो गरेर यति बेला बाँच्न सफल भएर आफ्नो हुलिया नै परिवर्तन गरेर यति बेला रामले भने यी अपराधीहरूसँग एक एक गरी बदला भने लिएर आएका छन्। हो साथीहरू, यति बेला रामले पनि यी अपराधीहरूसँग एक एक गरी बदला दिइरहेका छन् र रामको पहिलो शिकार भनेको विशाल बनेका थिए र यति बेला विशालको अन्त्य भने रामकै हातबाट भइसकेको छ र रामले विशालको अन्त्य गरेसँगै दर्शकहरू भने एकदमै धेरै खुसी भने भइरहेका छन् र रामको जिन्दगीबाट एउटा शत्रु भने कटेको छ। र यति बेला रामले भने विशालले जतिजनाले पनि अपराध गरेका थिए ती अपराध भोगेका चेलीहरू जति सबैलाई भेला पारेर भने तिनीहरूकै हातबाट यति बेला विशालको अन्त्य भने गरिदिइसकेका छन्। साथीहरू, तपाईँहरू पनि रामले बदला लिएको देखेर र रामले विशालको अन्त्य गरेको देखेर कतिको खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि खुसी हुनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् त। त्यस्तै साथीहरू, यति बेला उता गाउँमा कमला, मुना, रमेश, शङ्कर, रमिला, सुशीला मिलेर भने रामको खोजी गरिरहेका छन्। तर राम यति बेला कहाँ छन्, कस्तो अवस्थामा छन्, रामलाई कसले बेपत्ता पारो भन्ने कुरा भने अहिलेसम्म पनि यिनीहरूलाई भने थाहा छैन। तर रामलाई बेपत्ता पार्ने व्यक्ति भनेको विशाल र विक्की हो। त्यस्तै यसको पछाडि भने श्रुति, दुर्गा आमा, मालतीको हात छ भन्ने कुरा पनि यति बेला कमला, मुनाहरूले भने राम्रोसँगले बुझिसकेका छन्। किनकि यति बेला अस्पताल गएर अस्पतालबाट सीसीटीभी फुटेज ल्याएर हेरिसके पछाडि विक्की र विशाल अस्पताल पुगेको कुरा भने यिनीहरूले भने चाल पाइसकेका छन्। र यति बेला अब रामलाई यिनीहरूले केही गरेका रहेछन् भने यिनीहरू कसैलाई पनि त्यसै बाँकी राख्दिन भनेर यति बेला कमला र मुनाले पनि अठोट भने गरिसकेका छन्। र अब भने पक्कै पनि कमला मुनाहरूले पनि सबै वास्तविक कुराहरू भने बुझ्दै जानेवाला छन्। र योभन्दा अगाडि भने कमला र मुनालाई बचाउनको लागि राम जाँदाखेरि रामलाई भने यिनीहरूले भने चिनेका छैनन् र त्यो व्यक्ति राम हुनै सक्दैन भन्ने कुराहरू भने गरिरहेका छन्। तर त्यही व्यक्ति राम हुन् भन्ने कुरा भने यिनीहरूलाई पनि थाहा भने छैन। र आगामी एपिसोडहरूमा पक्कै पनि कमला, मुना, रामको पनि फेरि भेट हुनेवाला छ र सबै वास्तविक कुराहरू भने कमला मुनाहरूले पनि बुझ्दै गइसके पछाडि पक्कै पनि रामसँग भेट हुनेवाला छ। र उनीहरू जब यिनीहरूको भेट हुन्छ त्यति बेला रामले पनि आफ्नो बदला पनि पुरा गरिसकेका हुन्छन् र यी अपराधीहरूलाई पनि एक एक गरी तह लगाएका हुन्छन्। त्यस पछाडि भने पक्कै पनि राम, कमला र मुनाको भेट हुनेवाला छ र उनीहरू फेरि एक भइसके पछाडि कसैले पनि छुटाउन भने सक्नेवाला भने छैन र पहिलाकै जसरी मिलेर खुसीका साथ बस्नेवाला छन्। साथीहरू, तपाईँहरू पनि राम, कमला र मुना जतिसक्दो चाँडो खुसीका साथ मिलेर बसेको हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।